मण्डली परिवार सबैलाई जय मसीह। हामी आरामै छौँ सबैजना। पानी परिरहेको छ, चिसो बढ्दैछ। हामी सबैजना आफ्नो स्वास्थ्यको राम्रो केयर गरौँ होला है। हामी आत्मिक रूपमा मात्रै हामी आत्मालाई मात्रै हामी केयर गर्ने होइन, तर शरीरलाई पनि उत्तिकै हामीले केयर गर्नुपर्ने हुन्छ। जब तपाईँ र मेरो शरीर ठिक हुँदैन, स्वास्थ्य हुँदैन, प्रभुलाई आराधना चढाउनु पनि हामीलाई त्यति जोस, त्यो जागरहरू मिल्दैन है। त्यसै कारणले यो मौसमहरूमा हामी सबैजना एकदमै केयरफुल भएर जिउनेछौँ है त। हुन्छ, आजको वचनलाई हामी अगाडि बढाउनेछौँ। धेरै लामो समय भयो, गएको वर्षदेखि नै हामीले प्रेरितबाट अध्ययन गर्दै आइरहेको र आज चाहिँ अन्तिम भाग हुनेछ प्रेरितको। र मलाई आशा छ हामी प्रेरितको पुस्तकबाट यात्रा गर्दै आउँदाखेरि तपाईँहरूले प्रेरितबाट केही न केही सिक्नु भएको छ, केही न केही बुझ्नु भएको छ होइन। प्रेरितमा के रहेछ, कसो रहेछ, के भएको रहेछ, कस्तो कस्तो घटनाहरू घटेको रहेछ भन्ने कुराहरू तपाईँहरूले बुझ्नु भएको छ भन्ने मलाई लागेको छ। यदि तपाईँहरूलाई केही कुराहरू बुझ्नु भएन भने मसँग फेरि तपाईँहरूले पछि व्यक्तिगत रूपमा सम्पर्क गर्न सक्नुहुनेछ, नभए पनि तपाईँहरूको आफ्नो आफ्नो नोटहरूलाई फेरि पल्टाएर हेर्न सक्नुहुनेछ है। हामी आज अन्तिम 28 अध्यायमा जानेछौँ है, अगाडि बढ्नेछौँ र यो सिरिजलाई हामी यहीँ क्लोज गर्नेछौँ, बन्द गर्नेछौँ। 28 अध्याय चाहिँ प्रेरितको पुस्तकको अन्तिम अध्याय हो है, प्रेरितको पुस्तकको अन्तिम अध्याय हो। र 27 अध्यायमा पावलको एकदमै त्यो ठुलो हुरी बतास, ठुलो त्यो हुरी बतासबाट बाँचेर जोगिएर सुरक्षित साथ माल्टामा आइपुगेको कथाको वर्णन 28 अध्यायले गर्दछ प्रिय हो है। र यो अध्यायले हामीलाई 28 अध्यायमा हामी के पाउँछौँ र 28 अध्यायले हामीलाई के बताउँदछ भन्दाखेरि पावलको अचम्मको त्यो सर्भाइभल भन्छ है, बाँचेर आएको है, त्यो ठुलो हुरी बतासमा ऊ बाँचेको कुराको घटनाहरू बताउँदछ। त्यति मात्रै नभएर ऊ यात्रा गर्दै आउँदाखेरि माल्टामा आइपुग्दाखेरि सर्पले उसलाई डसेको, तैपनि त्यो सर्पको बिखले पनि उसलाई कुनै पनि हानि नगरेको कुरा हामीले पाउँदछौँ 28 अध्यायमा। अनि अर्को कुरा हामी के पाउँछौँ भन्दाखेरि 28 अध्यायमा माल्टामा पावलको चङ्गाईको सेवकाईको बारेमा हामी पाउँदछौँ है, चङ्गाईको सेवकाईको बारेमा। र अन्तिममा आएर रोमसम्म यात्रा गरेको थियो, सुरुवात गरेको थियो र रोममा आइपुगेर पावलले एकदमै साहसपूर्वक ख्रिस्टको सुसमाचारलाई घोषणा गरेको हामी पाउँदछौँ। यद्यपि ऊ रोममा आइपुग्दाखेरि पनि ऊ नजरबन्दमै थियो, रोमी सिपाहीहरूको नजरबन्दमै ऊ थियो, तरै पनि ऊ त्यहाँ लगभग 2 वर्ष जति बसे र 2 वर्ष जति बस्दै गर्दाखेरि त्यहाँ पनि एकदमै साहसपूर्वक पावलले त्यहाँका यहुदीहरूलाई चाहिँ ख्रिस्टको सुसमाचार सुनाएको कुराहरू हामी पाउँदछौँ। र अन्तिममा आएर 28 अध्यायले तपाईँहरू मलाई अर्को के पनि बताउँदछ भन्दाखेरि परमेश्वरको मिसन है, उहाँको मिसन चाहिँ विभिन्न प्रकारको कष्ट, विभिन्न प्रकारको सतावट, विभिन्न प्रकारको विरोध, विभिन्न प्रकारको समस्या, अवरोधहरूको बावजुद पनि उहाँको मिसन चाहिँ निरन्तर भइरहन्छ भन्ने कुरालाई देखाउँदछ 28 अध्यायले है। 28 अध्यायले Acts chapter 8 shows how God's mission continues despite trials, imprisonment and opposition. है, हामी अगाडि बढ्नेछौँ। 28 अध्यायलाई तपाईँ र मैले निहाल्ने हो भने 28 अध्यायले तपाईँ र मलाई धेरैवटा के भन्छ लेसनहरू दिँदछ, शिक्षाहरू हामीलाई दिँदछ। तर दुईवटा मुख्य कुरालाई म तपाईँहरूको माझमा राख्न चाहन्छु है। दुईवटा सन्देश के छ भन्दाखेरि no storm, no snake, no prison can stop God's servant until God's mission for them is complete. है, कुनै पनि प्रकारको हुरी बतासले, कुनै पनि प्रकारको विषालु सर्प नै किन नहोस् अथवा नजरबन्द नै किन नहोस् अथवा झ्यालखानामा हामीलाई किन नहालोस्, कुनै पनि कुराले चाहिँ उहाँको जनप्रति परमेश्वरले राख्नुभएको मिसन पुरा नहुन्जेलसम्म रोक्न सक्दैन भन्ने सन्देश चाहिँ तपाईँ र मलाई 28 अध्यायले दिन्छ भने अर्को सन्देश हामी 28 अध्यायबाट के पाउँछौँ भन्दाखेरि circumstances may limit us, but they cannot limit God's word. है, कुनै पनि परिस्थितिहरूले हामीहरूलाई सीमित रूपमा बाँधेर राख्न सक्ला, सीमित ठाउँमा बाँधेर राख्न सक्ला, सीमित कुराहरूमा बाँधेर राख्न सक्ला, तर परमेश्वरको वचन चाहिँ बाँधेर बाँधिन सक्दैन अथवा सीमित गराएर गरिनु सकिँदैन भन्ने कुरा चाहिँ 28 अध्यायले तपाईँ र मलाई यो सन्देश दिँदछ। है, हुन्छ, हामी केही रूपरेखाहरू हेर्नेछौँ यसको, अनि पद अनुसार हामी अगाडि बढ्नेछौँ। एक नम्बरमा हामी 1 देखि 6 पदसम्म हेर्दै गर्दाखेरि from verse 1 to 6 of chapter 28, if we see, what we can find is Paul's survival on Malta. है, माल्टामा पावल बाँचेको कुराहरूको बारेमा बताउँदछ। उनीहरू यात्रा गरेर जाँदै गर्दाखेरि 27 अध्यायमा मैले भने ठुलो हुरी बतासको सामना गरे, होइन त? उनीहरूले ठुलो हुरी बतासको सामना गर्यो, त्यहाँसम्म कि जहाज पल्टिने अवस्थासम्म उनीहरू पुग्यो। उनीहरूमा कुनै आशा नै रहेन। त्यो जहाजमा यात्रा गर्दै गरेका मानिसहरू गाह्रो भयो उनीहरूलाई, र अन्तिममा आएर उनीहरूको जहाज चाहिँ के भएको छ? पल्टिनु पुगेको छ। कुनै एउटा वस्तुसँग, कुनै एउटा ठाउँमा, टापुमा गएर ठोक्किनु पुगेको छ है, ठोक्किनु पुगेको छ। र त्यहाँका मानिसहरू चाहिँ एकदमै चिन्तित भएको छ, चिन्तित भएको छ। तरै पनि त्यो अवस्थामा पनि पावल चाहिँ यहाँ अझै एक्टिभ भएर एकदमै सक्रिय रूपमा अरूलाई सेवा गरिरहेको छ। त्यो डरमा रहेका मानिसहरूलाई आशा दिइरहेको छ। भोक प्यासमा बसेका मानिसहरूलाई कति दिनदेखि हामीले 27 अध्यायमा हेरेको थियौँ होइन, कति दिनदेखि भोको खानु नपाएर उनीहरू यात्रा गरिरहेको थियो। त्यो डर त्रासमा तिनीहरूको सेवा गरिरहेको छ, खानेकुराहरू दिइरहेको छ। अनि त्यो अवस्थामा परमेश्वरले पावलमाथि र त्यहाँका मानिसहरूमाथि चाहिँ उहाँको सुरक्षाको हात उहाँले राखिदिनु भएको कुराहरू हामीले पाउँदछौँ। त्यति मात्रै होइन, पावल त्यो ठुलो दुर्घटनाबाट पनि बच्यो। त्यो जहाज दुर्घटनामा पर्यो, तर पनि उनीहरू बच्यो। अर्को घटना माल्टामा पावलले सामना गरेको, उसलाई एउटा सर्प, एकदमै विषालु सर्पले डसेको छ होइन, विषालु सर्पले डसेको छ, तरै पनि त्यो विषालु सर्पले पावललाई कुनै पनि प्रकारको हानि पुर्याउन सकेन। त्यो सर्पको बिखले पावललाई कुनै पनि प्रकारको हानि पुर्याएन, पुर्याउनु सकेन भन्ने कुराहरू हामीले पाउँदछौँ। त्यो सर्पको डसाइबाट पनि, त्यो बिखबाट पनि पावल बचेको छ है। यसबाट हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरको शक्तिले उहाँका मानिसहरूलाई उहाँको मिसनको काममा उहाँको उद्देश्यलाई बोकेर हिँड्दाखेरि जहिले पनि सुरक्षा दिनुहुन्छ है। जब तपाईँ र म एउटा असल अभिप्राय लिएर प्रभुको मिसनलाई, प्रभुको वचनलाई बोकेर तपाईँ र म हिँड्छौँ भने प्रिय हो, कुनै पनि कुराले तपाईँ र मलाई हानि पुर्याउन सक्दैन। सर्प, त्यो विषालु सर्पले पनि पावललाई कुनै हानि पुर्याउन सकेन, कारण परमेश्वरको शक्तिले पावललाई सुरक्षा दिएको थियो है। त्यति मात्र होइन, हामी देख्छौँ उसको वरिपरि मानिसहरू भेला भए माल्टामा पुग्दाखेरि है। र सुरुवातमा त ती जहाजका मानिसहरूले र त्यहाँको वरिपरिका मानिसहरूले पावललाई न्याय गर्न थाले, यसको कारणले गर्दा हो यस्तो सबै समस्याहरू आएको होइन, यसले गर्दा हो भनेर पावललाई दोष लगाउन थाले, न्याय गर्न थाले। तर पछि 4 देखि 6 सम्म पदसम्म हामी हेर्दै जाँदाखेरि त्यहाँ अरू पछि चाहिँ मानिसहरूले पावलप्रति सकारात्मक भावना जागेको हामी देख्दछौँ र पावललाई भनेको छ यो चाहिँ यसले गलत गरेको होइन रहेछ, यो त ईश्वरीय शक्ति यसमा रहेछ, यो चाहिँ परमेश्वरको दास रहेछ भन्ने कुराहरू हामीले पाउँदछौँ है। परमेश्वरले कुनै पनि प्रकारको घटनाहरूलाई प्रयोग गरेर, कुनै पनि प्रकारको सतावटहरूलाई प्रयोग गरेर उहाँको साक्षी बनाउनको लागि तपाईँ र मलाई प्रयोग गर्नुहुनेछ, चलाउनु हुनेछ प्रिय। जसरी त्यो हुरी बतासको त्यो सामना गरे, त्यो एउटा घटनाबाट उनीहरू हुँदै आयो। पावललाई विभिन्न प्रकारको सतावट उसले खेप्दै आयो र विभिन्न प्रकारको त्यो सापको डसाइको सामना गर्दै आयो। ती सबै परिस्थितिहरूलाई परमेश्वरले के गर्नुभयो? पावललाई त्यहाँका मानिसहरूको माझमा एउटा उदाहरण, एउटा साक्षी, एउटा गवाही बन्नको लागि प्रयोग गर्नुभएको छ प्रिय। यो कुरा हामी पाउँदछौँ। र यहाँबाट तपाईँहरू मैले के सिक्ने है, के सिक्ने भन्दाखेरि, when God has a purpose for you, for your life, no storm, no trial, no persecution, even a snake cannot stop his plan है। जब परमेश्वरको उद्देश्य तपाईँ र मेरो जीवनमा उहाँले दिनुहुन्छ नि प्रिय, कुनै पनि कुराको लागि, कुनै पनि हुरी बतासले, कुनै पनि कष्टले, कुनै पनि प्रकारको सतावटले, कुनै पनि प्रकारको ती विषालु सर्पले किन नहोस्, परमेश्वरको उद्देश्य र योजनालाई रोकेर राख्न सक्दैन, छेकेर छेक्न सक्दैन प्रिय। सुरुवातदेखि नै त्यही भएर आएको छ। जब यीशु ख्रीष्ट जन्मनुभयो, उहाँको उद्देश्य पुरा गर्नको लागि रोमीहरूले होइन कति बाधा पुर्याउन सक्यो, यहुदीहरूले कुनै कति बाधा पुर्याउनु प्रयास गरे, तर रोकेर रोकिनु सकेन। हामीले गीत पनि गाउँछौँ, रोकेर रोकिँदैन भन्ने होइन। कुनै पनि कुराले उहाँको उद्देश्यलाई रोक्नु सक्दैन प्रिय। तर एउटा मात्रै कुरा तपाईँ र मैले जान्नु र बुझ्नुपर्ने कुरा र लिएर हिँड्नुपर्ने कुरा चाहिँ, हामी चाहिँ जस्तोसुकै कष्टमा पनि सेवा गर्ने कुरामा हामी इमान्दारी हुनुपर्छ है। जस्तोसुकै कष्टमा पनि उहाँको मण्डली, उहाँको देहको सेवा गर्न र उहाँ परमेश्वरको सेवा गर्न हामी इमान्दारी भइरहनुपर्छ है। अर्को कुरा चाहिँ प्रिय हो, उहाँको उद्देश्य तपाईँ र मेरो जीवनबाट पुरा गर्नका लागि, हुनका लागि तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ trust God's protection and power. उहाँको सुरक्षा र शक्तिमाथि तपाईँ र मैले भरोसा गर्न सक्नुपर्छ, जहिले पनि भरोसा गर्नुपर्छ, गर्न सक्नुपर्छ। र तेस्रो नम्बरमा चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा भोगेको गवाहीहरू, अनुभव गरेको ती अनुभवहरूलाई चाहिँ उहाँको सुसमाचारको निम्ति, उहाँको निम्ति एउटा गवाहीको रूपमा तपाईँ र मैले प्रयोग गर्नुपर्छ। जब तपाईँ र मैले त्यसो गर्छौँ भने प्रिय, मानिसहरूको जीवनलाई हामीले परिवर्तन गर्न सक्छौँ। पावलले त्यही गरेको छ यो घटनामा है। पावलले त्यही गरेको छ। उसले सामना गरेर आएको त्यो यात्राभरिको अनुभवलाई प्रभुको सुसमाचारको निम्ति उसले प्रयोग गरेको छ र मानिसहरूलाई प्रभुको सुसमाचार सुनाएको छ। Therefore the church should let God's work in our life point others to God है, not our own success भनेर भन्छ। त्यसै कारणले मण्डलीले चाहिँ परमेश्वरको कामद्वारा चाहिँ, उहाँको कामद्वारा चाहिँ परमेश्वरलाई नै देखाउने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। तपाईँ र मेरो हामीले हासिल गरेको त्यो सक्सेस, त्यो सफलताहरूलाई होइन प्रिय हो। कति मानिसहरूले प्रिय, कति सेवकहरूले, कति मिनिस्ट्री हाँक्ने मानिसहरूले प्रभुको सेवा गरेर अगाडि बढ्दै जाँदाखेरि उनीहरू जब सफलतामा पुग्छ, त्यो सफलताले चाहिँ उनीहरूको काम सफलतालाई मात्रै देखाउँदछ प्रिय। परमेश्वरको महिमा परमेश्वरलाई देखाउने काम चाहिँ उनीहरूले गरिरहेको हुँदैन प्रिय है। आज तपाईँ र मैले गर्ने हरेक कामले, तपाईँ र मैले गर्ने हरेक कुराले चाहिँ परमेश्वर देखाउनुपर्छ, परमेश्वर चाहिँ चिनिनुपर्छ प्रिय। तपाईँ र म चिनिने होइन, तपाईँ र मेरो सफलता चाहिँ देखिने होइन प्रिय। यहाँ त्यही भएको छ, पावलको कामद्वारा परमेश्वर मानिसहरूले चिनेको छ, परमेश्वर मानिसहरूले देखेको छ प्रिय है। हामी तल जानेछौँ। 7 देखि 10 पदसम्म हेर्दाखेरि पावलले अब माल्टामा चङ्गाईको सेवकाई गरेको कुराहरू हामी पाउँदछौँ। पावलले त्यहाँ गएर कैदीहरूको लागि प्रार्थना गरे, बिरामीहरूको लागि प्रार्थना गरे प्रिय, र चङ्गाईको कामहरू गरेको छ। त्यहाँ एउटा प्युब्लिस भन्ने एउटा व्यक्ति छ, उसको बाबाको निम्ति उसले प्रार्थना गरेर चङ्गाई गरेको छ त्यहाँ प्रिय। पावलले चाहिँ त्यहाँ होइन विभिन्न प्रकारको रोगी बिरामीहरूलाई त्यो टापुमा, त्यो आइल्यान्डमा विभिन्न प्रकारको रोगी बिरामीहरूलाई को निम्ति प्रार्थना गरिदिएको छ।
र चङ्गाई चाहिँ त्यहाँ आएको कामहरू हामीले माल्टामा देख्दछौँ 7 पददेखि 10 पदसम्म। अनि त्यहाँ हामी के देख्छौँ, पावलले मानिसहरूलाई उनीहरूको खाँचोहरू जुटाएको छ। त्यो शारीरिक चङ्गाईको आवश्यकता किन नहोस् अथवा उनीहरूको भौतिक आवश्यकताहरू किन नहोस्, हरेक कुराहरू पावलले आफ्नो तर्फबाट सक्ने प्रयास गर्दै मानिसहरूलाई सेवा पुर्याएको छ त्यहाँ इमान्दारी भएर। प्रिय हो, यो खण्डमा हामी के देख्छौँ भन्दाखेरि तपाईँ र मेरो सेवकाई चाहिँ कुनै एउटा सीमित, कुनै एउटा ठाउँमा मात्रै सीमित हुनु हुँदैन अथवा कुनै पनि एउटा परिस्थितिले सीमित बनाउनु हुँदैन भन्ने कुरा हामी यहाँ देख्छौँ, यहाँबाट बुझ्न सक्छौँ। पावलले उसको परिस्थितिले उसलाई सेवकाई गर्नको लागि रोकेको छैन प्रिय, उसलाई बाँधेर राखेको छैन, ऊ त्यो परिस्थितिमा सीमित भएर बसेको छैन प्रिय, प्रभुको सेवा गर्नको लागि। आज तपाईँ र मेरो जीवनमा हामीहरू प्रिय प्रभुको सेवा गर्नको लागि, आराधना गर्नको लागि, सङ्गतिमा अगाडि बढ्नको लागि, प्रार्थनामा अगाडि बढ्नको लागि प्रिय तपाईँ र म सक्दैनौँ, किनभने तपाईँ र मलाई हाम्रो परिस्थितिले बाँधेको छ प्रिय। तपाईँ र मलाई हाम्रो परिस्थितिले सीमित बनाएको छ। मेरो त यस्तो छ, मेरो त उस्तो छ, मेरो त त्यो समस्या छ, मेरो त यो जिम्मेवारी छ त्यहाँ, मेरो त त्यो जिम्मेवारी छ त्यहाँ, त्यस कारणले गर्दाखेरि म सङ्गति नियमित आउन सक्दिनँ, त्यस कारणले गर्दाखेरि म प्रार्थनामा आउन सक्दिनँ, त्यस कारणले गर्दाखेरि म सहभागी हुन सक्दिनँ भन्ने प्रकारले तपाईँ र म आफैलाई बाँधिरहेका छौँ हाम्रो परिस्थितिले प्रिय, हाम्रो परिस्थितिले। पावलले पनि त्यो परिस्थितिमा ऊ बाँधिएको भए, उसको परिस्थिति उसले बताएर प्रभुको सेवा नगरेको भए सायदै आज यहाँसम्म उहाँको सुसमाचार फैलेर आउँदैन थियो होला। आउँथ्यो कि आउँदैन थियो? तपाईँ र म आफै विचार गरौँ। प्रिय, परिस्थितिले तपाईँ र मलाई धेरै पटक विश्वासीहरूलाई बाँधेको हुन्छ प्रिय, सीमित बनाएका हुन्छन् प्रिय, सीमित बनाएका हुन्छन् है। आज तपाईँ र मलाई प्रभुको सेवा गर्नबाट कुनै पनि कुराले बाँध्नु हुँदैन प्रिय, कुनै पनि कुराले सीमित रूपमा हैन लिमिटेड बनाउनु हुँदैन प्रिय भन्ने कुरा चाहिँ यहाँ हामी देख्छौँ। ऊ त्यत्रो कष्टको सामना गर्नु आयो, सामना गर्दै आयो, यात्राभरि ठुलो मृत्युसम्म उसले मृत्युको मुखसम्म पुगेर ऊ आएको छ। माल्टामा पुग्दाखेरि बिरामी देखेर ऊ रोकिनै सक्दैन, मन थाम्नै सक्दैन। ऊ त्यहाँ पुगेको सेवा गर्नु प्रार्थना गरेको छ, चङ्गाई गरेको छ प्रिय। कति राम्रो उदाहरण छ प्रिय है। यो घटनाबाट तपाईँ र मैले के सिक्नुपर्छ, के लिएर जानुपर्छ भन्दाखेरि use every opportunity to witness है। हरेक परिस्थितिलाई तपाईँ र मैले सामना गर्ने हरेक अवसरलाई चाहिँ गवाहीको रूपमा हामीले प्रयोग गर्नुपर्छ प्रिय, हरेक अवसरलाई है। अर्को हामी 3 नम्बरमा जानेछौँ, 11 देखि 16 पदसम्म। अब माल्टाबाट पावलको रोमतर्फ अन्तिम स्टप है, अन्तिम स्टप माल्टाबाट अब रोमतर्फको यात्रा फेरि सुरु भएको छ। अन्तिम स्टप हो यहाँ चाहिँ 11 देखि 16 सम्म। माल्टामा ऊ लगभग 3 महिना बसिसकेपछि, 3 महिनाको उसको सेवाको कामपछि, त्यहाँको नजरबन्दमा रहिसकेपछि अब अन्तिममा पावल रोम पुग्छ। रोमको माटोमा उसले पाइला टेक्छ, त्यहाँ पुगेको छ है। प्रिय, कति लामो यात्रा गरेर आयो होइन, उसले कष्टको सामना गर्दै आए, दुःखको सामना गर्दै आए, कति कुरा उसले सामना गर्दै आए, अन्तिममा ऊ सुरक्षित साथ रोम आइपुग्छ। यो कुराले हामीलाई के देखाउँछ भन्दाखेरि प्रिय, परमेश्वरले हरेक कुरा चाहिँ उहाँको समयमा असल गरेर तपाईँ र मेरो जीवनमा पुर्याउनुहुन्छ, आफ्नो समयमा, उहाँको समयमा। प्रिय, तपाईँ र म आत्तिन्छौँ होला है। पावल आत्तिएको भए, पावल आत्तिएर सर्टकट आफ्नै तरिकाले, आफ्नै ज्ञान, आफ्नै बुद्धिले उसले कुनै पनि उपायहरू उसले खोज्नु प्रयास गरेको भए सायद ऊ आज यो समयमा आइपुग्दाखेरि रोममा ऊ आइपुग्दैन थियो होला। तर उसले जानेको थियो परमेश्वरले जे गर्नुहुन्छ उहाँको समयमा असल प्रकारले गर्नुहुन्छ है। र यहाँ परमेश्वरले आफ्नो समयमा पावललाई रोमसम्म पुर्याउनु भएको छ। र के देख्छौँ त्यहाँ मानिसहरू, त्यहाँका विश्वासीहरू पावललाई स्वागत गर्नका लागि भेला भएको छ है। पावललाई स्वागत गर्नका लागि भेला भएको छ।
र त्यो पावल, त्यो विश्वासीहरूको त्यहाँ भेला भएको कुराले पनि के देखाउँछ भन्दाखेरि एकतामा चाहिँ शक्ति छ। एकताले चाहिँ एकअर्कालाई उत्साह दिँदछ, प्रोत्साहन दिँदछ उहाँको सेवा गर्नका लागि भन्ने कुरा जनाउँदछ प्रिय हो है। त्यहाँ पावल रोममा पुग्दै गर्दाखेरि कुनै पनि विश्वासी नदेखेको भए, कुनै पनि एउटा पनि विश्वासी उसको अगाडि उसले नभेटाएको भए सायद पावललाई एउटा प्रकारको खिन्न हुन्थ्यो होला मनमा, एक प्रकारको दुःख, एक प्रकारको निराशापनहरू आउँथ्यो होला प्रिय, विश्वासीहरू हुँदा हुँदै पनि आएन भन्ने प्रकारको प्रिय। तर त्यो कुराले चाहिँ पावललाई त्यो प्रोत्साहन मिलेको छ प्रभुको सुसमाचार घोषणा गर्नका लागि, अझै उत्साह मिलेको छ, अझै ऊर्जा मिलेको छ, त्यो शक्ति मिलेको छ प्रिय हो है। तपाईहरुले 15 र 16 पदमा तपाईले गएर पढ्न सक्नुहुनेछ। र त्यहाँका विश्वासीहरूले पावललाई अब त्यहाँ सहयोग गरेको छ, सपोर्ट गरेको छ है। उनीहरूको उपस्थितिद्वारा पावल सशक्तिकृत भएको छ भन्ने कुरा हामी पाउँदछौँ प्रिय। यहाँबाट यो खण्डबाट हामीले लिनुपर्ने सन्देश, शिक्षा चाहिँ के हो भने God himself leads us in his time. परमेश्वरले उहाँको समयमा उहाँले हामीहरूलाई अगाडि बढाउनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ भन्ने कुरा हामी सिक्न सक्छौँ प्रिय। कतिपय समय तपाईँहरू म आत्तिन्छौँ कुनै पनि कुराहरू नभएको देख्दाखेरि, कुनै पनि कुराहरू हामीले प्रयास गरिराख्दाखेरि पनि, हर प्रयास आफ्नो तर्फबाट गर्दाखेरि पनि हाम्रो जीवनमा हामीले भनेको लक्ष्यमा नपुग्दाखेरि हामी आत्तिन सक्छौँ प्रिय, हामी निराश हुन सक्छौँ। तर यहाँबाट प्रिय प्रभुको वचनले तपाईँहरू मलाई उत्साह दिँदैछ, शिक्षा दिँदैछ कि परमेश्वरले उहाँको समयमा हामीलाई उहाँले राख्नुभएको गन्तव्यमा पुर्याउनुहुन्छ। उहाँको समयमा उहाँले तपाईँहरू मलाई हरेक प्रकारको परिस्थितिहरूमा सस्टेन गर्नुहुन्छ, उहाँले तपाईँहरू मलाई थाम्नुहुन्छ, सुरक्षा दिनुहुन्छ भन्ने कुरा हामीले पाउँदछौँ प्रिय। पावललाई परमेश्वरले सस्टेन गरेर रोमसम्म पुर्याउनु भएको छ है। अब तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि wait on God's timing with patience, होइन? धैर्यता साथ परमेश्वरको समयलाई पर्खन चाहिँ तपाईँ र मैले सिक्नुपर्छ, जान्नुपर्छ प्रिय। हामी आत्तिनु हुँदैन, हामी धैर्य हुनुपर्छ प्रिय। अनि अर्को चाहिँ strengthen and encourage each one another, होइन? एक अर्कालाई उत्साह दिने काम, शक्ति दिने काम तपाईँ र मैले, प्रोत्साहन दिने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। अझै बढी त तपाईँको मण्डलीको अगुवाहरूलाई, तपाईँको मण्डलीको पास्टर्सहरूलाई प्रिय तपाईँहरूले प्रोत्साहन दिनुपर्छ, उत्साह दिनुपर्छ प्रिय हो। सेवामा अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूलाई थाहा हुँदैन होला, पर्दा पछाडि पास्टरहरू, तपाईँको अगुवाहरू कुन पीडामा भइरहेको हुँदछ। धेरैजना विश्वासीहरूलाई थाहा हुँदैन, किनभने शनिबार बाहेक अरू दिनमा तपाईँहरूले कहिले पास्टरलाई फोन गरेर, अगुवालाई फोन गरेर कस्तो हुनुहुन्छ, कता हुनुहुन्छ, स्वास्थ्य ठिक छ, परिवार ठिक छ भनेर तपाईँहरूले सोध्नु भएको मलाई त थाहा छैन। त्यसै कारण धेरैजनालाई पर्दा पछाडि पास्टरले कुन प्रकारले, तपाईँको पास्टर मात्रै नभनौँ, तपाईँको मण्डलीको अगुवाहरू कुन प्रकार, कुन अवस्थाबाट भएर गइरहेको छ तपाईँहरूले बुझिरहेको हुँदैन प्रिय। आज मण्डलीको काम यही नै हो कि एउटाले अर्कालाई उत्साह दिने। जसरी पावल रोममा पुगे, रोमका विश्वासीहरू भेला भएर पावललाई उत्साह दिएको छ। उसले सामना गरेर आएको कष्ट उहाँहरूलाई थाहा थियो, त्यसै कारण पावललाई निराश नहोस् भनेर उत्साह दियो, शक्ति दियो, प्रोत्साहन दियो प्रिय। त्यसरी नै आज सेवकाईमा अगाडि बढ्दै जाँदाखेरि प्रिय, यो तपाईँहरू मैले जान्नै पर्ने, बुझ्नै पर्ने र सिक्नै पर्ने कुरा चाहिँ यो हो कि तपाईँको अगुवाहरूलाई तपाईँहरूले, हामीले चाहिँ एउटाले अर्कालाई उत्साह दिनै पर्छ प्रिय है। यही कुरामा म जोड्न चाहन्छु प्रिय, हाम्रो मण्डलीको अवस्था तपाईँहरूलाई कतिजनालाई थाहा छ, थाहा छैन, मलाई थाहा छैन। अबको 7-8 महिनापछि हामी यहाँबाट हट्नुपर्ने अवस्था छ, हट्नुपर्ने अवस्था छ। तपाईँको अगुवाहरूको मनमा एक प्रकारको त्यो के भन्छ, रेस्टलेस, त्यो रेसल गरिरहेको छ, के गर्ने होला, कसो गर्ने होला, कुन प्रकारले अगाडि बढ्ने होला भन्ने कुराको। आज तपाईहरुको साथ, तपाईको उत्साह, तपाईहरुको सहयोगको आवश्यकता छ मण्डलीको अगुवाहरूलाई प्रिय। हामी सबैजना भएनौँ भने मण्डलीको अगुवाले मात्रै केही पनि गर्न सक्दैन प्रिय। हामी धेरै कुरा गर्न नसकौँला प्रिय हो, तर प्रार्थना गर्दैछौँ, प्रभुले बाटो देखाउनुहुन्छ। यति तपाईको दुई शब्दले पनि तपाईको मण्डलीलाई, मण्डलीको अगुवाहरूलाई उत्साह दिँदछ प्रिय है। त्यसै गरिकन अगुवाहरूले पनि आफ्नो विश्वासीहरूलाई हैन, एकदमै गाह्रो अवस्था समस्यामा परेको विश्वासीहरूलाई बेला बेलामा फोन गर्ने, कन्ट्याक्ट गर्ने, उत्साह दिने, साथ सहयोग गर्ने कुराहरूमा हामी लागिरहनु पर्छ भन्ने कुरा चाहिँ हामीले धेरै अगाडिदेखि सिकाउँदै आइरहेको कुराहरू। आजको यो खण्डले पनि तपाईँहरू मलाई त्यही फेरि एकपटक रिमाइन्ड गराउँदछ, सम्झना गराउँदछ है। हामी अर्को खण्डमा जाउँ, 17 देखि 22 पदसम्मको खण्डलाई हामी हेर्छौँ। Paul's first meeting with Jewish leaders हैन, यहुदी अगुवाहरूसँग पावलको पहिलो भेट भनेर भनेको छ। तपाईहरुले 17 देखि 22 पदसम्म देख्न सक्नुहुन्छ। पावलले यहुदी अगुवाहरूलाई भेट्नको लागि बोलाएको छ रोममा है, जहाँ पावलले चाहिँ आफ्नो बारेमा यहुदी अगुवाहरूलाई बताएको छ, मैले के गरेर आएँ यहाँसम्म भन्ने कुराहरू। म चाहिँ दोषी होइन, मैले कुनै गलत काम गरेको छुइनँ है, मैले व्यवस्थाको विरुद्धमा मैले कुनै पनि गलत गरेको छुइनँ, अपराध गरेको छुइनँ, मण्डलीलाई अथवा मन्दिरलाई मैले अशुद्ध बनाउने कामहरू केही पनि गरेको छुइनँ भनेर पावलले आफ्नो बारेमा यहाँ बताइरहेको छ, भन्दैछ यहुदी अगुवाहरूलाई। र यो भन्दै गर्दाखेरि यहुदी अगुवाहरू चाहिँ एकदमै इन्ट्रेस्ट दिएर, एकदमै ध्यान दिएर पावलको बारेमा सुनेको छ, बुझेको छ र अझै पावलले विश्वास गरेको कुराहरू, पावलले सिकाएको शिक्षाका कुराहरूलाई सिक्न चाहिरहेको कुराहरू छ। त्यो उत्सुकता, त्यो इच्छा चाहिँ यहाँ जाहेर गरेको कुराहरू हामीले 19 देखि 20 पदसम्म पाउँदछौँ प्रिय। अनि पावलले त्यहाँ एउटा समय छुटाउँछ र त्यहाँ छुटाएर उसको बसेको ठाउँमा सबै यहुदी अगुवाहरूलाई आउनुको लागि आग्रह गर्दछ र त्यहाँ चाहिँ पावलले एकदमै साहसपूर्वक, एकदमै उत्साहित भएर चाहिँ ख्रीष्टको पुनरुत्थानको बारेमा, ख्रीष्टको दोस्रो आगमनको बारेमा, ख्रीष्ट चाहिँ मसीहा हुनुहुन्छ भन्ने बारेमा चाहिँ बताएको छ यहुदीहरूलाई। र पावलले के पनि बताएको छ, परमेश्वरको मुक्तिको योजना चाहिँ इजरायली जाति, यहुदी जातिहरूमाको लागि मात्रै नभएर अन्य जातिहरूको लागि, जेन्टाइल्सको लागि पनि हो है भन्ने कुरा चाहिँ यहाँ बताएको छ प्रिय, घोषणा गरेको छ, सिकाएको छ। र आएर 23 देखि 29 पदसम्म पावलले यहाँ एकदमै साहसपूर्वक फेरि ख्रीष्टको राज्यको, परमेश्वरको राज्यको घोषणा गरेको छ है। कसरी भन्दाखेरि पुरानो नियममा ख्रीष्टको राज्य चाहिँ, ख्रीष्ट चाहिँ आउनुहुनेछ भन्ने कुराको बारेमा चाहिँ मैले मात्रै बताएको होइन, यो मेरो शब्द होइन, तर तपाईहरूकै व्यवस्था, तपाईहरूको पुर्खा मोशाको व्यवस्था र अगमवक्ताहरूको कुरा अनुरूप नै हुनु गइराखेको हो भन्ने कुरालाई प्रयोग गरेर चाहिँ, कोट गरेर चाहिँ यहाँ यहुदीहरूलाई चाहिँ बताइरहेको छ, सिकाइरहेको छ कि उहाँको राज्य, ख्रीष्टको राज्यको बारेमा, ख्रीष्ट आउँदै हुनुहुन्छ, उहाँ पुनरुत्थान हुनुभएको हो, उहाँ मरेको मरे हुनुभएको होइन भन्ने कुरालाई चाहिँ है। यहाँबाट तपाईँहरू मैले के देख्छौँ, के सिक्छौँ, के पाउँछौँ भन्दाखेरि प्रिय हो, एकदमै साहसपूर्वक घोषणा, ख्रीष्टको राज्यको घोषणा, ख्रीष्टको सुसमाचारको घोषणा र गर्नाले चाहिँ त्यसले चाहिँ कुनै न कुनै परिणाम ल्याउँछ भन्ने कुरा हामी देख्छौँ। यहाँ केही परिणामहरू ल्याएको छ, आएको छ। मानिसहरूले अब प्रभुलाई ग्रहण गरेको छ, मानिसहरूले प्रभुलाई विश्वास गरेको घटनाहरू हामीले पाउँदछौँ। तपाईँहरू सबैजना घर गएर 28 अध्यायलाई पढ्नुहोला है। र यसको लागि, यो रिजल्टको लागि तपाईँहरू मैले के गर्नु पर्यो, यो रिजल्ट, यो परिणाम प्राप्त गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि सुसमाचारको लागि हामी आफैले आफैलाई समर्पित गर्नुपर्छ प्रिय। सुसमाचारको लागि तपाईँ र म, हामी हरेकले आफ्नो जीवनलाई समर्पित गर्नुपर्छ, कमिट गर्नुपर्छ प्रिय। जबसम्म तपाईँ र म सुसमाचारप्रति हामी गम्भीर हुँदैनौँ र सुसमाचार सुनाउनु पर्छ भनेर आफ्नो जीवनलाई हामी कमिट गर्दैनौँ भने प्रिय हो, त्यो प्रकारको रिजल्टको आशा हामीले गर्न सक्दैनौँ प्रिय हो।
अब सुसमाचारको लागि भन्दै गर्दाखेरि मण्डलीमा त छैन त भन्ने कतिको मनमा प्रश्नहरू आउला प्रिय। तर यहाँबाट म मण्डली हरेकलाई के उत्साह दिन चाहन्छु भने हामी जहाँ जहाँ बस्दछौँ, जुन समुदायमा हामी बसिरहेका छौँ, जुन अफिसहरूमा हामी काम गर्छौँ, जुन क्षेत्रमा हामी व्यवसाय गर्छौँ, जुन कलेजहरूमा स्कुलहरूमा हामी पढ्छौँ, प्रिय त्यही ठाउँमा तपाईँ र म ख्रिस्टको सुसमाचार बन्न सक्छौँ। त्यही ठाउँमा तपाईँ र म उहाँको गवाही बन्न सक्छौँ प्रिय। तर चाहिने कुरा चाहिँ यति नै हो कि हामी कतिको समर्पित छौँ यो कुरामा, कतिको गम्भीर छौँ हामी यो कुरामा भन्ने कुराले चाहिँ फरक पार्छ प्रिय। पावल एकदमै समर्पित थिए, सुसमाचारको कुरालाई लिएर एकदमै गम्भीर थिए पावल, एकदमै सिरियस थिए प्रिय। आज तपाईँ र म त्यो प्रकारको सिरियसनेस तपाईँ र ममा हुनुपर्छ, त्यो गम्भीरता तपाईँ र ममा हुनुपर्छ। अनि सुसमाचार सुनाइसकेपछि अनि रिजल्टको लागि, आउटकमको लागि चाहिँ प्रभुमा हामी भरोसा गर्नुपर्छ। सुनाउने हाम्रो काम हो प्रिय, सुनाउने हाम्रो काम हो, उत्तर दिने, परिणाम दिने काम परमेश्वरको हो। यो कुरा चाहिँ तपाईँहरू मैले बुझ्नुपर्छ। प्रभुले भन्नुभएको छ नि होइन, रथ तैँले तयारी गर, विजय म दिनेछु भनेर होइन। रथ हामीले तयारी गर्नुपर्छ। कहाँ सुसमाचार सुनाउने, घोषणा गर्ने कुरामा गम्भीर हुने, समर्पित हुने काम चाहिँ तपाईँ र मेरो हो प्रिय। र सुनाउने काम हाम्रो हो र अन्तिममा उत्तर दिने काम चाहिँ प्रभुको हो है। यो कुरा हामी देख्छौँ। अनि अन्तिममा आएर 30 र 31 पदमा पावलले के गरेको छ? पावलले त्यहाँ नजरबन्दमा रहँदा रहँदै पनि पावलले त्यहाँ प्रचार गरेको छ। अझै पनि सुसमाचार सुनाउन रोकिएको छैन सुसमाचार सुनाउने काममा है। सबैजनालाई आउनको लागि आग्रह गरेको छ है। परमेश्वरको राज्यको साहस साथ घोषणा गरेको छ। त्यहाँ बाधा हुँदा हुँदै पनि, अडचनहरू हुँदा हुँदै पनि उसले घोषणा गरेको छ है। God's word cannot be chained है। परमेश्वरको वचन चाहिँ बाँधिएर बाँधिन सक्दैन, कुनै पनि साङ्लाले बाँधेर बाँधिन सक्दैन प्रिय। And the gospel will always advance प्रिय। सुसमाचार जहिले पनि अगाडि बढ्नेछ, अघि बढ्नेछ। यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। अन्तिममा रिमेन फेथफुल डिस्पाइट च्यालेन्जेस। हरेक प्रकारको चुनौतीको बावजुद पनि हामीहरू के गर्नुपर्छ? विश्वासयोग्य, इमान्दारी भइरहनुपर्छ। प्रोक्लेम the gospel boldly होइन, एकदमै साहसपूर्वक सुसमाचारको घोषणा गरौँ। युटिलाइज एभ्री अपर्च्युनिटी, हरेक अवसरहरूलाई सदुपयोग गर्न हामी सिक्नु सक्नुपर्छ प्रिय। 28 अध्यायबाट हामीले लिएर जानुपर्ने कुरा यही। अन्तिममा हामीले समग्र प्रेरितको पुस्तकलाई पढेका छौँ। प्रेरितको पुस्तक हामीले के पाएका छौँ? उहाँको शक्ति, उहाँको उपस्थिति र उहाँको उद्देश्यको बारेमा हामीले सिकेका छौँ प्रेरितको पुस्तकभरि नै। यहाँबाट तपाईँहरूलाई समग्र रूपमा प्रेरितको पुस्तकबाट म केही कुराहरू भनेर अन्त गर्न चाहन्छु। तीनवटा लेसन, तीनवटा शिक्षा हामीले यहाँबाट सिक्नुपर्ने चाहिँ God's power empowers his people है। परमेश्वरको शक्तिले उहाँका मानिसहरूलाई सशक्तिकृत गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू मैले बुझ्नुपर्छ, जान्नुपर्छ प्रिय। यो शिक्षा चाहिँ प्रेरितको पुस्तकले तपाईँहरू मलाई समग्र रूपमा बताउँदछ। God's presence provides guidance and assurance. परमेश्वरको उपस्थितिले निश्चयता र निर्देशन चाहिँ दिँदछ उहाँका मानिसहरूलाई। तेस्रो नम्बरमा God's purpose prevails in every circumstances. हरेक परिस्थितिमा परमेश्वरको उद्देश्य चाहिँ विजय हुन्छ। हरेक परिस्थितिमा भएर अथवा हरेक परिस्थितिमा परमेश्वरको उद्देश्य विजय हुन्छ। यो कुरा चाहिँ तपाईँलाई मैले विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ है। अनि तर तपाईँ र मैले यहाँबाट तीनवटा कुरा अझै लिएर जानुपर्ने छ। Rely on the Holy Spirit for power in ministry होइन। सेवकाईमा शक्तिको निम्ति पवित्र आत्मामा तपाईँ र म भर पर्नुपर्छ, भरोसा गर्नुपर्छ। सेवकाईमा शक्तिको लागि चाहिँ हाम्रो आफ्नो शक्तिले, आफ्नो ज्ञानले, आफ्नो बलले हामी केही पनि गर्न सक्दैनौँ प्रिय।
त्यसै कारणले मिनिस्ट्रीमा, सेवकाईमा शक्तिको लागि चाहिँ पवित्र आत्मामा तपाईँमा भर पर्नुपर्छ। Trust God's presence in challenges है। हरेक प्रकारको चुनौतीमा परमेश्वरको उपस्थिति ममा छ है भन्ने कुराप्रति भरोसा गर्नुपर्छ तपाईँहरू मैले। र अर्को चाहिँ pursue God's purpose above personal comfort. हाम्रो तपाईँ र मेरो व्यक्तिगत सुख चयन अथवा अभिलाषाहरूमाथि भन्दा पनि परमेश्वरको उद्देश्यलाई पछ्याउने प्रयास गरौँ तपाईँहरू है। परमेश्वरको उद्देश्यलाई पछ्याउने प्रयास गरौँ र तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा प्रभुले आशिष दिनुहुनेछ। हुन्छ, म यो वचनलाई र प्रेरितको पुस्तकलाई यतिमै बन्द गर्न चाहन्छु।